साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि यो हात फलाम हो। महानायकको धमाकेदार एक्सन फिल्म भोलिदेखि देशव्यापी रूपमा प्रदर्शन हुँदैछ, तर न चलचित्रको एडभान्स बुकिङ गतिलो छ न त हलमा राम्रो सो पाएको छ। तर सँगै रिलिज हुन लागेको हलिउड फिल्म मिसन इम्पोसिबललाई भने बब्बाल सोधिएका छन्। आखिर किन त्यस्तो, यस्तो किन भेदभाव? महानायकलाई पाखा अनि विदेशी फिल्मलाई काखा, यो के हो? यो कहाँको अत्याचार हो? यो यस्तो अत्याचार गर्न पाइन्छ? महानायकलाई किन अत्याचार भएको छ? र भोलि रिलिजको पहिलो दिनमा महानायकले कस्तो धमाका मचाउँदैछन् त? एडभान्स बुकिङको अवस्था कस्तो छ? यस विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गर्न चलचित्र मिसन इम्पोसिबलको एडभान्स बुकिङको बारेमा है। साँच्चै नै हलिउड फिल्म मिसन इम्पोसिबलले यति बेला बक्स अफिस हल्लाएको छ, धमाका मचाएको छ भन्ने सुनेको छ। कस्तो छ सरलाई भनिदिनुहोस्।
यस्तो छ सर, अब मिसन इम्पोसिबल साँच्चै नै एउटा हलिउड मुभी होइन, एकदमै रिकग्नाइज्ड मुभी होइन। यसको पास्ट सिरिजहरू पनि एकदमै ब्लकबस्टर, सुपर ब्लकबस्टर हुने चाहिँ मुभी हो। यसले त बिलियन बिलियन डलर कमाउँछ यो फिल्म, त्यस्तो खालको मुभी हो। टम क्रुजको बब्बाल धमाकेदार मुभी मिसन इम्पोसिबल नेपालमा भोलिदेखि रिलिज हुँदैछ होइन। अब यहाँ चाहिँ अलिकति कस्तो भयो भने नरसिंह अवतार, राजेश हमालको नरसिंह अवतार एकतिर, अर्कोतिर मिसन इम्पोसिबल, अर्कोतिर फेरि उनको स्विटर, दुईटा फिल्म यता मिसन इम्पोसिबल र उनको स्विटरले चाहिँ राजेश हमालको फिल्म नरसिंह अवतारलाई अलिकति च्यापेको देखिएको छ, च्यापेर चाहिँ चटनी बनाउने प्रयास गरेको देखिएको छ। विशेष गरी मिसन इम्पोसिबलले धमाकेदार सो पाएको त छ, तर एडभान्स बुकिङ पनि बवाल छ कि सर। यो दुईटा कुराले गर्दाखेरि चाहिँ अलिकति चुनौती भएको छ हाम्रो महानायक राजेश हमालको फिल्म नरसिंह अवतारलाई। अब मिसन इम्पोसिबलको अवस्था कस्तो छ त हलिउड फिल्मको, एकचोटि म तपाईँलाई रिपोर्ट देखाउँछु भर्खरै बेलुकासम्मको अवस्था कस्तो छ। त्यसपछि हामी महानायक राजेश हमालको पनि हेर्नेछौँ है नरसिंह अवतारको कस्तो छ अवस्था। त्यसपछि हामी दुइटैको एनालाइसिस गर्नेछौँ र भोलि नरसिंह अवतारले कति कमाउनेछ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ।
ल देखाउनु सर कस्तो छ भिडियो हेरौँ है त।
ओके सर, ल फर्स्टमा मिसन इम्पोसिबलको हेरिहालौँ।
ल हेरौँ
भक्तपुरमा हेरौँ। राइट, के हो आमा, राइट, हल्का फुल्का हल्का फुल्का होइन, बबाल त भन्नु मिल्दैन सर, सोचे बबाल हो।
के हो, बबाल छ होइन? सो हेर्नु न
छाया सेन्टरमा नि हल्का फुल्का, छाया सेन्टरमा नि हल्का फुल्का छ है।
होइन, बुकिङ पनि त लगभग लगभग होइन। ल हेर्नु त,
ओइ
यत्रो धेरै सो छ। ल हेर्नु त,
है टियर बब्बाल रहेछ छाया सेन्टरमा है, 50%
ल हेर्नु त, सिटी स्क्वायरतिर हेर्नुहोस् न,
सिटी स्क्वायरमा हेरौँ। राइट, सो चाहिँ राम्रो दिएको छ है, आमा बबालै हो।
चारवटा पाँचवटा सो दिइरहेको छ कि।
सिभिल मलतिर हेरौँ त कस्तो छ स्थिति। ल हल्का फुल्का देखियो यहाँ पनि, हेरौँ त है यता। ल हेर्नुहोस्, ल हेर्नुहोस् अवस्था, सो पनि राम्रो छ। ल हेर्नुहोस् दरबार सिनेम्याक्समा पनि, ए आमा दरबार सिनेम्याक्समा त हाउसफुल अवस्था भइसकेको छ त यार है। हेर्नु त बेलुकाको सो झन् 50% गइसकेको। ओइ लबी मल, है लबी मल नै हाउसफुल जाने भयो। टम क्रुजको हलिउड मुभी मिसन इम्पोसिबल हेर्नुहोस् बेलुकातिर पुरै हाउसफुल, आमामा आगो बाल्ने भयो अरे फिल्मले यार।
राइजिङ मल पनि बबालै होला। ल हेर्नु,
के हो यार इङ्ग्लिस फिल्म पनि यस्तो बबाल क्रेज नेपालमा?
के नेपालमा इङ्ग्लिस फिल्म चल्दैन भन्ने चाहिँ जुन उखान थियो नि, त्यो चाहिँ फेल खायो कि हो कि त?
बेलुका बेलुका बबाल बबाल बबाल,
बबाल चल्छ नि यार, यो बुझ्दै नबुझी टिकट काटेको होला नि त।
कहाँ इङ्ग्लिस बुझ्दैनन् नेपालीले, भैँसी पनि बोल्छ नेपालमा त इङ्ग्लिस त होइन।
हजुर,
ल हेर्नुहोस् अब विराटनगरमा कस्तो छ स्थिति।
भ्यालीमा त बबालै रहेछ है।
भ्यालीमा बबाल। ल विराटनगरमा नि दुईवटा सो छ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ। यो फिल्म त 3D हेर्न मजा आउँछ होला कि सायद होइन। ठिक छ, हेरौँ एकचोटि कस्तो छ अब बुटोलतिर मिसन इम्पोसिबलको अवस्था हेरौँ। हैट ओइ बुटोलतिर पनि वेट हल्का हल्का देखिएको छ है। ठिक छ, अब टम क्रुजको फिल्म मिसन इम्पोसिबलको हामी अवस्था कस्तो छ हेरौँ नेपालगञ्जमा। हैट छैन खासै, खाली खाली देखिएको छ अलिअलि होइन। ल हेर्नुहोस् खाली, ए खाली।
खाली
हैट नारायणघाटमा हेरौँ कस्तो छ स्थिति। ल नारायणघाट पनि सो त राम्रै रहेछ है, 6वटा सो रहेछ, हल्का फुल्का देखियो, हल्का फुल्का देखियो, खासै देखिएन यता फेरि, खासै देखिएन फेरि यता हल्का
फुल्का खाली बिर्तामोडतिर केही छ कि?
खाली। बिर्तामोडमा हेरौँ, बिर्तामोडमा हेरौँ कस्तो छ स्थिति। तर स्टन्टहरू बवाल गर्छ नि टम क्रुजले यार, हेर्न जानुपर्छ यो फिल्म यार। पहिला महानायक राजेश हमालको फिल्म हेर्ने होइन, त्यसपछि बल्ल यो फिल्म हेर्ने कि होइन। दमौली 36को ल हेर्नुहोस् खाली छ।
अब हेरौँ इटहरीमा त चलेको छैन, वीरगन्जमा के छ, वीरगन्जमा स्थिति हेरौँ। दुईटा सो पाएको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, हेर्नुहोस् है, लगभग लगभग हल्का हल्का देखियो नि होइन। पोखरामा हेरौँ, पोखरामा त आगो बाल्न पर्ने हो, तिनवटा सो पाएको छ बिहान 8:30 है। के गर्ने, दुःखका साथ भन्नुपर्छ, हाम्रो महानायक राजेश हमालको फिल्मलाई बिहानको सो दिएको छैन। बिहानै फिल्म हेरेर चाहिँ रिभ्यू बनाउँला भनेको, अहिले हेरौँला महानायकको बेलामा कस्तो छ अवस्था।
हो त नि, छैन।
जस टम क्रुजको फिल्म चाहिँ होइन, यो मिसन इम्पोसिबल चाहिँ साँच्चै नै नेपालमा सफल साबित हुने देखिएको छ, बवाल कमाउने देखिएको छ। हुन त धेरै समय यो फिल्म लामो समयसम्म चल्छ भन्न चाहिँ सकिँदैन, 2-4 दिन हो यसको पनि यो आगो भनेको होइन, त्यसपछि यो निभिहाल्छ, सेलाइहाल्छ। तर एउटा के हो भने अब रिलिजको पहिलो दिनमा नै नरसिंह अवतारलाई चाहिँ अलिकति चुनौती गर्ने देखिएको छ यो फिल्मले, यो चाहिँ प्रष्ट मात्रामा देखिएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र नरसिंह अवतारको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा है।
हजुर हजुर हजुर
साँच्चै नै महानायकको अवस्था के भयो यस्तो सर? हामीले जुन सोचेका थियौँ नि महानायकले 8 वर्षपछि बब्बाल गर्छन् भनेर, त्यस्तो त भएन त, के भयो यस्तो? दशा लागेको हो कि के हो?
होइन सर, अब यस्तो छ सोचे चाहिँ जिन्दगी रहेनछ भने जस्तो टाइपको भयो कि। हिजो महानायक राजेश हमाल लाइभमा पनि आउनुभएको थियो है, यसमा लगभग लगभग 5 लाखभन्दा माथि चाहिँ मान्छेले चाहिँ हेरेका थिए त्यो लाइभ पनि होइन, लाइक पनि थुप्रै चाहिँ देखिएको थियो। खोइ त यार त्यत्रो मान्छेले हेरेका छन्, महानायकको फ्यान त्यत्रा छन्, तर पनि खोइ त एडभान्स बुकिङमा फेरि बवाल देखिएको छैन अवस्था। किन यहाँनिर ठुलो प्रश्न चिन्ह खडा भएको छ? सो बढ्ला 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 भन्दा भन्दै भन्दा भन्दै सो बढ्ने अवस्था खासै नरहने देखिएको छ। ठिकठाकै सो चाहिँ छ, एकदमै साह्रै त छैन, तर पनि महानायक राजेश हमालको फिल्म लाग्दाखेरि यार यतिको सो देख्दाखेरि मलाई एकदमै ताजुब लागेर आएको छ कि, ताजुब के गर्ने अब, गर्न के सकिन्छ त।
अब अहिले नै हेर्नु न, सोको चर्चा गर्ने हो भने
मेरो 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 आफ्नै हल भएको मैले सबै सोधिन्थेँ, तर छैन, के गर्ने होइन। अब हुन पनि अब फेरि हलवालालाई मात्रै दोष दिएर पनि के गर्ने होइन, दर्शकले पनि बुकिङ राम्रो नगरिदिएपछि हलवालाले पनि सो बढाउनु त कुरो भएन। अब हेरौँ भोलि वर्ड अफ माउथ स्ट्रङ आएपछि बब्बाल आगो बाल्न सक्छ। महानायक राजेश हमालप्रति हामीलाई विश्वास छ, पक्कै पनि यति लामो समयपछि कमब्याक गर्नुभयो भनेपछि पक्कै बबाल फिल्म खेल्नु भएको होला। यो चाहिँ मैले एकदमै दृढ विश्वास लिएको छु र यही विश्वासका साथ भोलि फिल्म हेर्न गइन्छ। धमाका रहेछ भने यस्तो बबाल रिभ्यू ल्याइन्छ, यस्तो बबाल रिभ्यू ल्याइन्छ कि अहिलेसम्मको सबैभन्दा खतरनाक रिभ्यू आउनेवाला छ भोलिको दिनमा राजेश हमालको फिल्म नरसिंह अवतारको। अब हेरौँ है त कस्तो छ भोलिको एडभान्स बुकिङ। अहिले लगभग साँझसम्मको अवस्थामा चाहिँ हामी तपाईँलाई देखाउन गइरहेका छौँ दुधको दुध पानीको पानी छर्लमा।
ल देखाउनु सर,
ओके ल काठमाडौँदेखि सुरु गरौँ है त नरसिंह अवतार। ल हेर्नुहोस् नरसिंह अवतार तिनवटा सो त भक्तपुरमा। ल हेर्नुहोस् हल्का 5:15 को हेर्नुहोस्, ल हल्का खाली छ। हेरौँ साई सेन्टर खाली नै छ है। ल हेर्नुहोस् यहाँ पनि खाली नै छ। हैट खोइ अलिअलि देखियो, हैट खाली खाली छ, हैट हल्का फुल्का
हल्का।
हेरौँ त यहाँ पनि खाली खाली नै छ। लो लबिङ मलमा त हल्का रहेछ है, हैट राइजिङ मलमा खासै देखिएको छैन। सो बढेन क्या अरूभन्दा नि, सो चाहिँ बढ्नुपर्ने हो कि। हेर्नुहोस् न विराटनगरमा एउटै सो छ यार, यस्तो स्थितिले हुन्छ त नि, गाह्रो छ नि सर, गाह्रो छ।
गाह्रो छ कि महानायकलाई, गाह्रो छ नि।
ल हेर्नुहोस् भाटबटेनीमा बटौलीमा है हल्का फुल्का देखियो। नेपालगञ्जमा हेरौँ त कस्तो छ स्थिति, है आगो उल्का धमाका, हैट।
आगो नारायणघाट।
अब नारायणघाटमा हेरौँ कस्तो छ स्थिति।
ल
सिजी मलमा ऐट
ल मिसन इम्पोसिबलको तुलनामा कस्तो छ?
धेरै कम छ नि यार त्यताको तुलनामा त, सो पनि कम छ।
बुकिङ पनि कम छ,
अङ्ग्रेजी फिल्मलाई भन्दा त नेपाली फिल्मलाई धेरै सो दिनुपर्ने हो नि त खास त नेपालमा होइन।
बुकिङ पनि त राम्रो छैन नि त सर यता, होइन र?
त्यही त नि, अब के नि त हो त नि, छैन धेरै खासै छैन, अलिअलि त देखिएको छ।
बुकिङै छैन फिल्मको। अनि
दमौलीमा हेरौँ कस्तो छ स्थिति। दमौलीमा दुईवटा सो रहेछ। ल हेर्नुहोस् खाली छ, ल हेर्नुहोस् सर खाली छ। अब हेरौँ हामी इटहरीमा, वीरगन्जमा हेरौँ, वीरगन्जमा कस्तो छ स्थिति। महानायक राजेश हमालको फिल्म वीरगन्जमा आगो बाल्छ कि बाल्दैन हेरौँ है त कस्तो छ वीरगन्जमा।
वीरगन्जमा त अब खोइ के बाल लाग्छ सर।
खाली खाली छ। अब पोखरातिर लागौँ है सर, पोखरातिर लागौँ।
ल लागौँ।
पोखरातिर हेरौँ कस्तो छ स्थिति। हैट हल्का फुल्का देखिएको छ, हल्का फुल्का है, ठिक छ।
अब यो हिसाबले बुकिङ त साह्रै नै बिजोग भन्न पनि मिल्दैन, हल्का फुल्का त देखिएकै छ होइन।
यो 10-15 लाख पनि कमाउँदैन कि के हो सर फिल्म त है?
होइन सर, अब 10-15 लाख होइन सर, यो फिल्मले भोलिको दिनमा त्यही 25-30 लाख त मजाले कमाउँछ, त्यति त मजाले भन्न सकिन्छ, आरामले कमाउँछ त्यति त।
कसरी?
तर छ नि सर यार, जे भयो भने बुकिङ त हल्का फुल्का त छ नि। महानायक राजेश हमालको फिल्म हो यार, on the spot ticket selling हुन्छ, बवाल हुन्छ नि यार, 25-30 लाख त आरामसँग कमाउँछ, तर करोडौँ कमाउन सक्ने स्थिति चाहिँ अलिकति नरहने पो हो कि भन्ने चाहिँ देखिएको छ। दर्शकहरू उर्लिन पर्यो है, अब एडभान्स बुकिङमा नभए पनि होइन हलमै गएर आगो बाल्नुपर्छ, on the spot ticket selling जबरजस्त गरेर देखाइदिनुपर्छ। पक्कै पनि महानायक राजेश हमालको फ्यानहरू कम छैनन् भनेर प्रमाणित गर्ने बेला आइसकेको छ। तपाईँहरूले पनि उर्लिनुहोस्, जाग्नुहोस्। यदि महानायक राजेश हमालको फ्यान हुन्छ भने हेर्नुहोस्, देखाइदिनुहोस्, किनभने यहाँ चाहिँ अलिकति होइन शत्रु हाँस्ने चाहिँ अवस्था आउन सक्ने अवस्था छ। महानायक राजेश हमाललाई महानायक नमान्ने व्यक्तिहरू पनि छन्, उनीहरूलाई पनि खुसी मिल्न सक्ने अवस्था आउन सक्छ।
हो
फेरि यो चाहिँ भयो भने त नराम्रो भयो भने
साँच्चै नै महानायकले त पानीको पानी माग्न पाएन भनेर गदगद हाँस्छ नि त मान्छेहरू होइन र?
गद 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 हाँस्ने अवस्था आउन सक्छ
किन भन्दा अब कलाकारहरू छ नि त आफूले आफूलाई महानायक ठान्नेहरू, उनीहरू त त्यसरी हाँस्छन्।
हो। त्यही भएर त्यस्तो चाहिँ गर्न दिन भएन। हामीले चाहिँ महानायक राजेश हमाललाई साथ सपोर्ट दिनुपर्छ। यति बेला राजेश हमाललाई साथ सपोर्टको खाँचो छ भन्ने चाहिँ मेरो विचार हो। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला।
र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू वर्कसप कलेक्सनसँग सम्बन्धित भिडियो आउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.